दर्शकवृन्द नमस्कार, तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल। बालेन शाहको हामीले घर दैलो कार्यक्रमदेखि मेयर हुनसम्म सबै कुरा फलो गरेर आइरहेका छौँ। आज पनि हामीले बालेन शाहकै बारेमा एउटा तपाईले खोजेको भिडियो लिएर आएका छौँ। आखिर बालेन शाहको सम्पत्ति कति छ, उनले के केमा लगानी गरेका छन्, उनको पैतृक सम्पत्ति कति छ भनेर हामी सबैको चासोको विषय हो। किनकि अहिले उनी मेयर भइसकेका छन्। मेयर भइसकेपछि उनको व्यक्तिगत जीवनको लागि सबैले जान्न नै इच्छुक हुन्छन्। उनको सम्पत्ति कति छ, उनले के गर्छन्, उनी कहाँदेखि आएका हुन् लगायतका सबै कुराहरू जान्न हामीलाई आवश्यक नै छ र हामीले यो भिडियो तपाईको लागि बनाएका छौँ, तपाईको जिज्ञासा मेट्नको लागि। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। आखिर बालेन शाहको सम्पत्ति कति छ, उर्फ मेयर बालेन्द्र शाहको सम्पत्ति कति छ? महोत्तरीको एकडारा गाउँपालिकाका स्थानीय बालेन शाहलाई स्वागत गर्न अहिले आतुर भइरहेका छन्। तत्कालीन एकडारा गाउँकै जमिनदार महाजन परिवारको कान्छो छोरा बालेन्द्र शाह अहिले काठमाडौँ महानगरपालिकाको मेयर भएका छन्। उनको पैतृक गाउँमा स्थानीयहरू खुसीले प्रफुल्ल रहेका छन्। बालेनलाई सघाउन र हौसला प्रदान गर्न उनलाई चिनेका बाल्यकालका साथीहरू मतगणना सुरु भए पश्चात नै काठमाडौँ पुगिसकेका थिए। पिता डाक्टर रामनारायण शाहका कान्छो छोरा बालेन्द्र बाल्यकालमा गाउँ आउने गरे पनि जनकपुर र काठमाडौँमा समेत घर भएकै कारण पैतृक गाउँ आउने क्रम पातलिँदै गएको थियो। बालेनको जन्म काठमाडौँमै भएको हो। डाक्टर शाहकी कान्छी श्रीमती ध्रुवदेवी शाहको कोखबाट बालेन्द्र शाह जन्मिएका हुन्। जागिरको क्रममा आमा बुबा काठमाडौँ हुँदा उनको जन्म भएको थियो। बालेन जन्मिएको करिब 6 महिनामै उनको परिवारले गाउँ छोडेको थियो। उनका पिताले एकडाराको 2 नम्बर वडा कार्यालयलाई एक कट्ठा जमिन दान गरेर काठमाडौँ फर्किएका थिए। हाल बालेनकै पैतृक घर एकडारा गाउँपालिकाको कार्यालयलाई भाडामा दिएको छ। सोही घरको दुईवटा कोठा पारिवारिक बसाइका लागि छुट्याएर राखिएको छ। बालेन वा उनका परिवारका सदस्य यहाँ आएको समयमा सोही कोठामा बस्ने गर्दछन्। बालेनका पिताका मित्र समेत रहेका स्थानीय नरेश तिवारीले काठमाडौँमै सबैको जागिर भएकाले गाउँ आउजाउ निकै कम हुने गरे पनि बालेनका पिता डाक्टर शाह भने समय समयमा गाउँ आउने उनले बताएका छन्। बालेन केही समय पहिले बुवासँग गाउँ आएका थिए। उनका पिताले गाउँमा रहेको केही जग्गा बेच्ने सोच बनाएका थिए, तर बालेनले नै गाउँमा रहेको सम्पत्ति बेच्नबाट बुवालाई रोकेको तिवारीले बताएका छन्। बालेनका पिताको सम्पत्ति करिब 70 देखि 80 बिघा रहेको तिवारीले जानकारी दिएका छन्। यता गाउँमै बालेनको पुर्खौली महादेव मन्दिर पनि छ। मन्दिरका पुजारी रहेका रामचन्द्र तिवारीले मन्दिरको पूजापाठ नियमित होस् भनेर बालेनका पिताले 10 कट्ठा जग्गा उपलब्ध गराएको बताएका छन्। सोही जग्गाबाट हुने आम्दानीले मन्दिरको पूजापाठ नियमित हुँदै आएको तिवारीले जानकारी दिएका छन्। यस्तो छ बालेनको परिवार। आउनुहोस् परिवारको बारेमा पनि केही कुराकानी गरौँ। स्थानीयहरू बालेनको वंशबारे भन्छन्, मिथुर शाह र धर्कन शाह दुई भाइ गाउँका जमिनदार रहेका थिए। दुवैलाई गाउँमा महाजन भनेर सम्बोधन गरिन्थ्यो। जेठो मिथुर शाहलाई 4 छोरा जन्मिए। डाक्टर रामनारायण शाह, इन्जिनियर सत्यनारायण शाह, जितनारायण शाह र इन्जिनियर लालबाबु शाह। सोहीमध्ये जेठो डाक्टर रामनारायणका शाहका दुई छोराहरू क्रमशः कौशलेन्द्र शाह र बालेन्द्र शाह बालेन शाह हुन गएका हुन्। बालेन्द्र कान्छो छोरा हुन्। उनी विभिन्न विदा चाडपर्वमा गाउँ आउने गर्छन्। आजभोलि उनी काठमाडौँमा बढी व्यस्त हुने भएकाले गाउँ आउने क्रम केही पातलो भएको आफन्तले जानकारी दिएका छन्। बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह भए पनि उनी बालेन शाहको नामले परिचित रहेका छन्। 14 वैशाख 2047मा काठमाडौँको नरदेवीमा जन्मिएका उनी हाल गैरगाउँ तिनकुनेका स्थायी बासिन्दा हुन्। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका सन्तानका रूपमा जन्मिएको उनको पुर्खौली थलो भने मध्य प्रदेशको रहेको महोत्तरी जिल्ला हो। शाहको प्रारम्भिक अध्ययन काठमाडौँ नरदेवीमा रहेको जलजला स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ तिनकुनेमा अवस्थित भिएस निकेतनबाट गरेका हुन्। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेको व्हाइट हाउस कलेजबाट भएको हो। त्यहाँ उनले सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। अध्ययनको क्रममा स्नातकोत्तरको लागि उनी भारत पुगेका थिए। भारत कर्नाटकबाट उनले स्ट्रक्चरल इन्जिनियरिङको अध्ययन पूरा गरेको शाह विभिन्न निर्माण सम्बन्धी कार्यमा संलग्न रहँदै आएका छन्। 2072मा नेपालमा गएको महाभूकम्प पश्चात देशको विभिन्न स्थानमा पुगी उनी पुनर्निर्माणको काममा संलग्न रहेको उनको दाबी रहेको छ। भूकम्प र कोभिड महामारीका बेला काम गरे पनि नेतृत्वमा नै बसेर काम नगरिकन आफ्नो योजना प्रभावकारी नहुने देखेर काठमाडौँको मेयर पदमा उम्मेदवारी दिएका थिए। उनले आफ्नै नाममा रहेको बालेन कन्सल्टिङ र कन्सल्टेन्सनको प्रणालीका उनी सञ्चालक हुन्। शाह ऱ्याप ब्याटलका गायक पनि हुन् र उनी ऱ्यापर पनि हुन्। नेपाली ऱ्याप ब्याटलका दोस्रो लिगका विजेता हुन् भने उनी विगत लामो समयदेखि सङ्गीतको यो विधामा संलग्न रहँदै आएका छन्। उनले कैयौँ हिट ऱ्याप गीतहरू पनि दिइसकेका छन्, जुन नेपाली जनमानसको मनमनमा र मस्तिष्कमा रहिआएका छन्। युवा पुस्तामा अत्यधिक रुचाइएका बालेन शाह एकदमै चर्चित ऱ्यापर हुन्। उबेला उनको एकदमै भाइरल भइरहेका थिए कुनै र्यापका ब्याटलका कुनै टुक्काहरू। कुनै पनि नगरपालिकाको मेयर भनेको त्यहाँको CEO भन्ने शाह व्यवस्थापकीय कमजोरीका कारण मेयरहरूले राम्रोसँग काम गर्न नसकेको उनले दावी गरेका थिए। 2074 को स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्ने विचार गरे पनि विवेकशील र साझा पार्टीका स्वतन्त्र उम्मेद्वारले आशा जगाएका कारण आफू पछि हटेको उनले दावी पनि गर्दै आएका थिए। काठमाडौँलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउनु पर्दैन, काठमाडौँ नै बनाए पुग्छ भन्ने शाह भक्तपुर नगरपालिकाबाट अत्यन्तै प्रभावित देखिन्छन्। भक्तपुर नगरपालिकामा सुनिल प्रजापति मेयर पदमा विजयी भएपछि उनलाई बधाई दिन समेत शाह भक्तपुर गएका थिए। सार्वजनिक सञ्चार माध्यममा आएका अन्तर्वार्ताहरूमा पनि बालेन शाहले भक्तपुर नगरपालिकाको मुक्त कण्ठले प्रशंसा गर्दै आएका छन्। बालेन शाहको काठमाडौँमा आफ्नै घर छ। उनको बुवाले बनाएको घर र उनी पेसाले इन्जिनियर पनि हुन्। त्यसैले उनीसँग कुनै धन सम्पत्तिको लोभ लालच छँदै छैन। उनी काठमाडौँका थायी बासिन्दा भएर बसिरहेका छन्। त्यसैले गर्दाखेरि अब काठमाडौँलाई राम्रो काठमाडौँ र विश्वकै नमुना सहर बनाउने सङ्कल्प लिएका मेयर बालेन्द्र शाहलाई हामीले शुभकामना दिन चाहन्छौँ। साथै बालेन शाह चढ्ने कार पनि तपाईँले देख्नुभएको हुनसक्छ। उनी आफ्नै कार चढेर हिँड्छन् र उनलाई कुनै पनि सम्पत्तिको लोभ लालच छैन र विकास गर्ने योजना र भिजन लिएर आएका छन् भन्दा फरक पर्दैन। तपाईलाई यो भिडियो हेरेपछि के कमेन्ट गर्न मन लाग्यो कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। र साथै पैतृक सम्पत्तिबाट नै धनी भएका बालेन शाहलाई तपाईले के सुझाव दिन चाहनुहुन्छ र बालेन शाहले देखाएको पछिल्लो समयको शैली र उनले देखाएका भिजनहरू तपाईलाई कस्तो लाग्यो र यति धेरै ट्रस्ट गरेर उनलाई भोट आएको छ के साँच्चै बालेन शाहले काम गर्न सक्लान् त? यसबारे पनि आफ्ना विचारहरू राख्दै यो भिडियोलाई जति सक्दो सेयर गर्न सक्नुहुन्छ।
38,187, तराजु 643, हलो 5712, मादल 165, टङ्का पाङ्ग्रो 134, दाँतसहितको खुकुरी 14, कुखुराको भाले 30, कमलको फुल 21, हृदय 51, खड्ग 14, चुला 21, अनुहार 47, भोटसहितको काँटिला 41, चासो 15, 5, 15, 4, 12, 4, बरायो 41, 1, 8, 14, 16, 10, 14, 3, घण्टाघर 29, कंगारू 3, ट्याप 195, अर्ना 13, गफ 4, तिलहरी 15, चौबन्दी चोलो 13, रिक्सा 11, काँटी झ्याल 13।
बालेन दाई, बालेन दाई, भ्रष्टाचारी, भ्रष्टाचारी, बालेन दाई, बालेन दाई, बालेन दाई, माफिया, माफिया, भ्रष्टाचारी, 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 बालेन दाई, बालेन दाई, भ्रष्टाचारी, बालेन दाई, बालेन दाई, भ्रष्टाचारी, भ्रष्टाचारी। यो देश कसको? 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 जनता कसको? जनता कसको? बालेन कसको? बालेन कसको? बालेन कसको? बालेन कसको?